हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। र साथीहरू, म चाहिँ भर्खरै उठेको है र उठ्ने बित्तिकै अब मैले यसो फोन हेर्दाखेरि चाहिँ आज बिहानै धेरै राम्रो भिडियो देखेँ है। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो एन्थोनी भाइ है, दार्जिलिङको, जसले चाहिँ हिजो अस्ति हाम्रो रसियामा चाहिँ हाम्रो इएफआरको फ्ल्यागलाई चाहिँ फहराउनु भएको थियो है, देखाउनु भएको थियो। र उहाँले चाहिँ हाम्रो इएफआर इस्टर्न फ्रन्टियर राइफल्सलाई लिएर चाहिँ धेरै राम्रो कुराहरू चाहिँ यो भिडियो मार्फत भन्नुभएको रहेछ है, र तपाईँहरूले पनि हेरिदिनुहोस्।
नमस्कार सबैमा, जय गोर्खा, जय हिन्द। I am Anthony Jerin Subba from Darjeeling. Right now I am in Lachung. माउन्टेनियरिङको प्रोग्रामले गर्दाखेरि म यहाँ आज लाचुङमा छु र I am not in Darjeeling. So this message is very important for the youth of Darjeeling specially. के हो भन्दाखेरि चाहिँ हाम्रो जुन इस्टर्न फ्रन्टियर राइफल्स छ, which is a heritage force of West Bengal, and it has got a deep connection with our community, that is Gorkha community. र इएफआरको force, as we know, it's been 15 years recruitment has not been done by the government and there are a lot many vacancies which is still there, जुन चाहिँ अहिलेसम्म तपाईँको स्ट्रेन्थ घटेर त्यो डिमिनिसै हुनु आँटिसकेको छ। र त्यसको माथि I just got the news that the battalion, third battalion of this force is been merged with second battalion. So this should not be done भन्ने चाहिँ मलाई पर्सनली फिल हुन्छ। And for this same reasons I recently summited the Europe highest peak as well. I raised the flag of EFR for the first time in the history and to save the glory of EFR. So this is to the youth of Darjeeling that the youth of Darjeeling should come forward. अगाडि आएर बोल्नुपर्छ अब चाहिँ, किनभने हामी आफै नै आफै जग्गामा नै डिप्राइभ भएर गएको छौँ र हामीले नै बोलेन भने कसले पनि बोलिदिँदैन। र यो फोर्सकै भित्रको मान्छेहरूले त बोल्नु सक्दैन, किनभने अब बाँधिएको छ उनीहरू होइन कतिवटा कुराहरूले गर्दाखेरि। र यसमा चाहिँ हाम्रो युथहरू अगाडि आएर बोल्नुपर्छ and we should write a letter to the concerned authorities, to the GTA, to the various local administrative bodies who can help us with this, and we should appeal our government to start a recruitment for the Eastern Frontier Rifles so that lot many youths who are deprived today in Darjeeling can get a job in our own heritage force. And यसको लागि चाहिँ मैले अघिबाट नै भने, युथ नै अगाडि बढेन भने चाहिँ कसले पनि हामीलाई हेल्प गर्नु सक्दैन। र हाम्रो गोर्खाको हेरिटेजलाई मेटाउनु खोज्दैछ, यसलाई चाहिँ मेटाउनु दिनु हुँदैन। अब यो पनि मेटियो भने चाहिँ हामी अब आफूले आफूलाई के भन्नु, अब there is no words to describe. र for the glory of EFR, we should save EFR, and I appeal all the youths of Darjeeling to come forward, start a petition. कसलाई के भनेर हुन्छ, कसलाई लेटर लेखेर हुन्छ, we have to do this and we'll hope for the best result, and I am much confident that victory हाम्रै हुन्छ भनेर। So for this all people should come forward, specially हाम्रो युथहरू, and that's the message. Jay Gorkha, Jay Hind, thank you.
र तपाईँहरूले है भिडियो हेरिसक्नुभयो होला र मलाई पनि यस्तै नै लाग्छ कि अब चाहिँ हाम्रो है अब युवाहरू जो युथहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यो इएफआरको विषयलाई लिएर चाहिँ बोल्नुपर्छ, किनकि इएफआरको अस्तित्व चाहिँ मेटिन गइरहेको छ जस्तै नै मलाई पनि फिल भइरहेको छ। र हजुरहरू सबैजना हाम्रो जति पनि युवा दार्जिलिङ या सलुवाको हुनुहुन्छ सबैजना चाहिँ अब अगाडि आएर बोलिदिनु होला, यही नै म भन्न चाहन्छु। हवस् त, धन्यवाद।